गुड मर्निङ भाइ, खै त हामी चाहिँ अब फर्किँदैछौँ, मर्निङको टाइम छ। ओके, गुड मर्निङ भाइ। हेलो। ओके, मर्निङ भाइ। भाइ बिलिङ गर भाइ, सबै त्यो कपुरबाेट डटकम के कपुरबाेट मिडिया प्रालि मैले हिजो भ्याट दिएछु, भ्याट नम्बर दिएछु नि, त्यसको लागि यता आउँछु। ओके, अब फाइनली हामी चाहिँ अब यहाँबाट मुभ हुन्छौँ, बाहिर जाँदैछौँ दर्शकवृन्द। ओके, यो चाहिँ मेरो ब्यागमा राख्ने त यो बिल उमा के अरे कल्चरबाट ब्यागमा। अहिले यसो हेर्नु, अहिले यहाँ साइडमा छ, यो यहाँ आएको थियो। फाइनली हामी चाहिँ अब जाँदैछौँ। ओके, टेक केयर। एकदमै बाई बाई बुटोल भन्नुपर्ने अब अवस्था। आउनुहोस् है, म बाहिर छु है सर। अब यहाँ रातिको सुताइ कस्तो भयो त?
एकदम ठिक छ सर, ठिक लाग्यो मलाई यहाँ बुटोलको अथवा देख्न हामी बस्नु खानु हिँड्नु डुल्नु ठिक लाग्यो मलाई
हजुर, रात राम्रोसँग कट्यो होइन?
एकदम। तर मलाई कस्तो लाग्यो भने सर उहाँको भन्दा यहाँको ठिक लाग्यो है, किन आज सुत्नलाई बेड बिस्तारा जे होस् मच्छर
होटल ए अँ
मच्छर लाग्यो नि त्यही हो।
देखा परेन होइन, मच्छर देखा परेन, मलाई अति सही लाग्यो यहाँ चाहिँ होइन।
लामखुट्टेले उ गरे ठिक। ओके छोरी, यहाँ आऊ ल। तिमीले के खाएको? यहाँ आऊ त, यहाँ आऊ, यहाँ आऊ न।
भन्नु
अङ्कल आऊ। के खाएको तिमी त 12 बजीसम्म पनि यो कार्टुन हेरेर बसेर त हो? के हेऱ्यो कार्टुनमा? डोरेमोन हेरेको?
गुडिया।
गुडिया, तिम्रो नाम पनि तिम्रो गुडिया रहेछ नि त, अनि तर गुडिया नै हेरेको। ओके, अब जाने है त। अब अङ्कल, तिम्रो नाम पनि गुडिया हो, मलाई थाहा भइसक्यो।
मेरो नाम पनि गुडिया।
अब अङ्कल फुपूहरूसँग जाने ल चट्ट है। है राति तिमी कति बेला सुत्यो भयो त? ल नराति
12 बजे।
अलिकति बिहानै उठेको हो? ओके म्याडम, बेलुकाको बसाइ चाहिँ कस्तो भयो त?
एकदम राम्रो भयो, राम्रो भयो।
हजुर, यसले दुःख दियो छोरीले?
दिएन, एकचोटि दुःख दिएन। मोबाइल हेरेर बस्यो। हिजो गाडीमा सुतेको भएर धेरै बेरसम्म अबेलासम्म सुतेन, गाडीमा बाटोमा सुत्यो, मोबाइल हेरेर बस्यो 12 बजे तक। त्यसपछि सुत्यो। अहिले बिहान उठेर नि उठ्यो, केही कुरा गरेन। अब उज्यालो भयो दिदी उठ्नु भन्यो मलाई।
आफैले?
बत्ती बालिदिएको, उज्यालो भयो उठ्नु दिदी भन्यो, त्यहाँबाट उठ्यो।
ए तपाईँ त ढिलो सुतिने होइन छोरी?
ढिलो सुत्यो,
ढिलो सुत्दै फेरि छिटो उठिरहेको छ छोरी।
छिटै उठ्यो।
अनि अब आजको रात चाहिँ कस्तो बित्यो भन्नुहोस् ल।
एकदम राम्रोसँग बित्यो। अस्ति अलिक रात बिताउन अलिक गाह्रो भयो कहिले भेट्ने भनेर, हिजो त राम्रो भयो।
छोरीलाई झ्याप्प च्यापेर सुन्नुभयो तपाईँले होइन त?
हजुर
ल अब हामी चाहिँ यहाँबाट मुभ हुन्छौँ है त। अब गाडी आउँदैछ। Thank you
भाइ गरिदेऊ न,
sorry भेट। तिमी कहाँ आएको थाहा छ यो? थाहा छ कहाँ आयो तिमी?
दादा।
तिमीले भनेको त्यो नाम लेखेको ले गरेको अन्त दिदी भनेको को हो? खै देखाउ, हातले देखाउ।
देखाइदेऊ दिदीलाई।
खै तिम्रो दिदी अन्त दिदी खै चिन्यौ?
अन्त दिदी खै खै अन्त दिदी
ओके,
खै कुन हो अन्त दिदी भन त, भन त कुन हो अन्त दिदी?
तपाईँ आफै आफै जाने अनि आफै अन्त मार्न लाउने मलाई?
अब अरू आऊ नानी ल हजुर हजुर।
ओहो नि, आफै जाने आफै यस्तो।
तपाईँलाई मैले धन्यवाद छ।
उहाँलाई
आउनु न तपाईँ अगाडि आउनु।
हजुरलाई लाउनु पऱ्यो नि ल।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
वर्ष दिनमा हराएको बच्चा भेटाइदिनु हो हजुरहरूलाई।
भेटाइयो।
यो हाम्रो सन्तोष सरको then हो।
माइजू यो
यहाँ हो र भने
बहुत मजाको मान्छे हो पनि, हँसिलो।
जे दान छ हाम्रो सन्तोष सरको अनुदान हो।
3 दिनको
उसलाई टिका लगाइदिनु नि अर्को दाइलाई।
कता
आमा मुवा सर
खै त्यो नानीलाई चाहिँ लगाइदिनु भयो भने थियो नि पहिला।
छोरी आऊ।
सेम थियो। होलीमा नि हामी घुमेछ।
एक वर्षमा घर आएको है।
के हुन्छ अहिले है, उता फर्काउनु न, अलिक तल बस्नु सन्तोष।
को हुनुहुन्छ अर्को को हुनुहुन्छ खै?
उहाँ हो कि
उहाँ हुनुहुन्छ है।
पख्न ल।
भिडियो बाबुले दिनु।
छोरा ए ऊ
भाइ
हेलो,
के छ बाबु, खै तिम्रो मोबाइल?
के अरे के नाम उहाँको?
मन बहादुर यहाँ सर अहिले हाल्नु होला मेरो मोबाइल।
ए मनबहादुरजी, ल नमस्ते। तपाईँको छोरी ल्याएर तपाईँको दिदीलाई जिम्मा दिइसकेको छु मैले, होइन? अनि कस्तो लागिरहेछ त भन्नुहोस् त?
भाइ भाइ यो भिडियो एउटा गर्दा
न न न, तपाईँ त्यसो गर्नु न,
हो अँ
साउन्ड ठुलो गरौँ न, साउन्ड ठुलो।
हुन्छ। अब मनबहादुरजी मसँग तपाईँ कन्ट्याक्टमा रहिरहनु होला। अब अरूभन्दा पनि तपाईँले के कुरामा विचार गर्नु पर्यो भन्दाखेरि अब तपाईँको अब छोरी ल्याएर मात्रै अब उसको पनि अब आमाको मायालाई चाहिँ मैले चाहिँ मातृ स्नेह पनि नसोचिकन होइन, तपाईँको परिवारको लागि भनेर चाहिँ छोरीलाई चाहिँ ल्याइदिएको छु। अब तपाईँले चाहिँ छोरीको अब उचित लालन पालनदेखि लिएर अब उसलाई गर्ने मायामा चाहिँ थोरै थोरै पनि कमी नआओस्, होइन? तपाईँले अब अर्को विवाह पनि गर्ने होला, त्यति बेला फेरि आउने समस्याहरू पनि तपाईँ ख्याल गर्नुहोस्। अनि तपाईँले अब अर्को कुरा के कुरा ख्याल गर्नुहोस् भने मैले ल्याएर सुन्नुहोस् है, मैले ल्याएर यहाँ त्यत्तिकै छोडेको मात्रै छैन, फेरि म फेरि बेला बेलामा आउँछु, कसरी राखेका छन् तपाईँ छोरीलाई, के गरेका छन् मैले राम्रोसँग चाहिँ हेर्छु, होइन? छड्के पनि म फेरि आउँछु नि, तपाईँले छोरी जहाँ राख्नु भएको छ त्यहाँ फेरि राम्रोसँग है। छोरीले दुःख पायो भने फेरि मनबहादुरजी तपाईँको मायालाई मैले चाहिँ बुझेर ल्याइदिएको छु। अब मैले तपाईँलाई भन्ने यति नै हो, मलाई धेरै मेरा दर्शक भगवान्हरूले चाहिँ मलाई चाहिँ किन आमालाई छुट्याएको भनेर मलाई फोन गर्नुभएको छ। त्यति मात्रै होइन, तपाईँहरू पनि अब तपाईँ आफ्नो खुन हो, रगत हो है। है त, ल है, ल म राख्छु ल अहिले, ल ल पछि कुरा गरौँ ल। के छ अशोक?
सन्तोषजी, अब तपाईँ त यो तपाईँले भिडियो हाल्न साथै अब यो सम्पर्क भयो होइन, कसरी मूल्याङ्कन गर्नुहुन्छ यो सञ्जालबाट प्राप्त सूचनालाई?
खासमा म सबैभन्दा पहिला त होइन सम्पूर्ण दर्शकवृन्दहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूको माया स्नेहले गर्दाखेरि हामी यहाँसम्म चाहिँ अहिले सफल भइरहेका छौँ र मैले त अधिकांश केसहरू स्टडी गर्दाखेरि, अधिकांश केसहरू मैले लिँदाखेरि चाहिँ म यत्तिकै बिचमा चटक्कै छोड्ने गरेको छैन। एउटा निचोडमा एउटा सफलता हासिल हुनुपर्दछ भन्ने मलाई लाग्दछ र त्यसैले पनि यो केस लिँदै गर्दाखेरि मैले उहाँलाई भनेको थिएँ, तपाईँलाई 5 देखि 7 दिनभित्रमा म तपाईँको चाहिँ बहिनीलाई तपाईँको काखमा ल्याइदिन्छु भनेर भनेको थिएँ। अगाडि यहीँ हुनुहुन्छ होइन, 5 देखि 7 दिनको भित्रमा भनेको थिएँ। उहाँलाई विश्वास खासै थिएन त्यति बेला लाग्छ मलाई, किन उहाँले सोच्नुभएको थियो इन्डिया छ अब नेपालमा छैन भन्ने उहाँलाई लागेको थियो होइन। तर पनि हाम्रो विगतको नजिरले के बताउँछ भने हामी चाहिँ इन्डिया पनि गएर चाहिँ हामीले ल्याएका छौँ होइन, समाएर लिएर आएका छौँ। तर मैले अहिलेको क्षणलाई चाहिँ एकदमै एउटा सुखद क्षण भन्न चाहन्छु। जे भयो धेरै राम्रो भयो र कतिपयले चाहिँ अब आमाको स्नेहलाई चाहिँ आमाको काख छुट्याएर ल्यायो भनेर चाहिँ मलाई फोन पनि गर्नुभएको थियो, मेसेज पनि गर्नुभएको थियो। तर त्यसो होइन होइन, एउटा आमाले एक वर्षसम्म बेखबर बनाएर एउटा आमाले थाहा पत्तो नदिकन एउटा अपहरण शैलीमा, उसको मात्रै पनि त छोरी होइन नि, होइन? बुढा भएका 70 वर्ष नागेका बुढा भएका हजुरबा हजुरआमाको पनि त नातिनी हो। विदेशमा 70-65 डिग्रीको घाममा खटिएर काम गर्ने बुवाको पनि त छोरी हो, अनि उहाँहरूको पनि त भदैनी हो, उहाँहरूको पनि त नातिनी हो। त्यो हिसाबले हामीले चाहिँ उहाँहरूको आँसुलाई देख्न सकेनौँ र त्यसपछि हामीले यो न्युजलाई व्यापक रूपमा गरेका थियौँ। त्यसपछि मैले चेतावनी पनि दिएको थिएँ उसलाई, सबिनालाई, तपाईँ जहाँ हुनुहुन्छ सम्पर्कमा आउनुहोस्, होइन भने म तपाईँलाई जहाँसुकै पनि खोजेर लिएर आउनेछु, जहाँसुकै पनि होइन सर तपाईँ पनि हुन्थ्यो, जहाँसुकै पनि म तपाईँलाई चाहिँ म पत्ता लगाएर ल्याउनेछु भनेर भनिसके पछाडि सम्भवतः उहाँलाई लागेको हुनसक्छ कि सन्ताेष देउजाले चाहिँ हामीलाई अवश्य पनि भेटाउँछ भन्ने लाग्यो कि के हो। त्यसपछि उहाँले मलाई सिधै फोन गर्नुभयो। अस्तिको कहिले हामी हिजो गएको, हामी हिजो
हिजो सर,
अस्ति आज
अस्ति गएको
अस्ति,
3 दिन भयो।
3 दिन भयो होइन?
आज 3 दिन भयो सर, आज 3 दिन भयो।
अस्तिको दिन बिहानै मलाई चाहिँ म गोर्खाको लागि तयारी हुँदै थिएँ। मेरो सेड्युल गोर्खा, तनहुँ र दमौलीको सेड्युल थियो त्यो दिनको तालिका, अनि तपाईँलाई थाहा छँदैछ। अनि एक्कासी हामी चाहिँ त्यो सबै तालिकालाई भत्काएर हामी एकाएक अहिले कोहलपुर हुँदै सुर्खेत हुँदै झन्डै 350 किलोमिटर टाढाको यात्रा भनेको जाँदा र आउँदाखेरि 700 किलोमिटरभन्दा बेसी यात्रा,
4:50 4:50 चितवनबाट 4:50 पर्छ।
हजुर होइन, 450 छ भनेको 900 किलोमिटर लगभग हामी यात्रा सकेर अहिले चाहिँ यहाँ आएका छौँ। जिउ एकदम गलेको छ, जिउ शिथिल छ होइन। अब निन्द्रा पनि राम्रोसँग पुगेको छैन मलाई त, किनभने राति 11 बजी आएर चाहिँ होटलमा सुतेको थिएँ हिजो बुटोलमा, र राति 2, 2:30 बजीसम्म त म काम गरेकै थिएँ। बिहान 4, 4:30 बजी उठेर हिँड्दाखेरि निन्द्रा पुगेको छैन। जे भयो यो मिसन सफल हुँदाखेरि मलाई एउटा छुट्टै अनुभूति फिल भइरहेको छ। अशोक,
त्यसै त्यहाँको प्रहरी प्रशासन अरू मानिसहरूले चाहिँ कतिको सहयोग गर्नुभयो उहाँहरूले?
पक्कै पनि त छिन्चु इलाका प्रहरी कार्यालय छिन्चुको इन्सपेक्टर साहब, त्यसै गरी प्रहरी चौकी रामघाटका अझै पूर्णबहादुर राणा मैले सम्झिन चाहन्छु। उहाँहरूको चाहिँ एकदमै राम्रो सहकार्य र उहाँले मलाई पहिला पनि चिन्नु हुँदो रहेछ, त्यो भएर पनि मलाई सजिलो भयो, सहज भयो। देखिरहेको मान्छे भेट्दाखेरि भनेर उहाँले चाहिँ राम्रो रेस्पोन्स पनि दिनुभयो र राम्रो पनि भयो उहाँहरूको सहकार्य। र अर्को कुरा राम्रो पोजिटिभ कुरा के भने अहिले म एउटा प्रशंसा चाहिँ गर्न चाहन्छु, जोसँग चाहिँ सबिना भागेर चाहिँ जानुभएको छ, विवाह गरेर जानुभएको छ, उहाँलाई मैले चाहिँ भेटेर गफ गरिसकेपछि उहाँ पनि मलाई चाहिँ पोजिटिभ नै माइन्डको मान्छे लाग्यो मलाई। त्यो क्रमशः हामीले चाहिँ भिडियो पनि सार्वजनिक गर्नेछौँ भने उहाँसँग गरेको कुराकानी। यद्यपि उहाँहरूले गल्ती रियलाइज गर्नुभएको छ, गल्ती स्वीकार्नु भएको छ, यसरी घर भाँडेर घर नै भत्ताभुङ्ग पारेर हिँड्ने त्यो चाहिँ राम्रो भएको थिएन। जो सबैको सहकार्य, सबैको सहयोग चाहिँ हामीलाई एकदम राम्रो मिल्यो।
अन्तमा अब जुन सबिना एक वर्षदेखि बेपत्तै थियो होइन, सम्पर्कविहीन थियो, प्रहरीमा पनि अमिता नेपाली लगायतको परिवारको टोलीले चाहिँ उजुरी पनि दिनुभएको थियो र अचानक युट्युबमा भिडियो अपलोड भएपछि होइन, सार्वजनिक भएपछि उहाँहरूले तुरुन्तै तपाईँलाई सम्पर्क गर्नुभयो, के कारण रहेछ भित्री कुरा?
हजुर अशोक, यस्तो छ, यो केस पहिलो घटना होइन, हामीले सफलता प्राप्त गरेको पहिलो घटना होइन। हामीले योभन्दा पहिला प्रमिलालाई पनि हामीले यसै गरी चाहिँ भेटाएका थियौँ। त्यसै गरी नकुल अधिकारीको श्रीमती अनुपा अधिकारीलाई हामीले भारतको केरलामा छ भन्ने कुरा इन्फर्मेसन यसै गरी आएर हामीले चाहिँ गएर चाहिँ समाएर चाहिँ ल्याएका थियौँ। यद्यपि हामी प्रहरी प्रशासन होइन, हामीले समात्ने अधिकार हामीसँग हुँदैन, तर पनि प्राप्त के अरे इन्फर्मेसनको आधारमा, जानकारीको आधारमा त्यहाँ गएर चाहिँ परिवारजनै लिएर गएर चाहिँ हामीले चाहिँ रेस्क्यु गरेको चाहिँ अवस्था हो। र यो चाहिँ जे भइरहेको छ राम्रो भइरहेको छ। अब प्रहरी प्रशासन पनि आफ्नो ठाउँमा आफ्नो सबल काम गरिराख्नु भएको छ। अब उहाँले माइती नेपाल लगायतका विभिन्न सङ्घ संस्थामा पनि दिनुभएको रहेछ उजुरी। उहाँहरूसँग पनि धेरै केसहरू रहेकाले गर्दाखेरि सायद यो केसमा उहाँले सफलता हासिल नगरेर को हुन सक्नुहुन्छ र पनि उहाँहरू चाहिँ सेड्युल टाइट हुन्छ उहाँहरूको। धेरै केस हेर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ अब यो अविश्वासकै कुरा त नगरौँ र पनि सबै ठाउँमा सबै प्रहरी प्रशासन, माइती नेपाल, विभिन्न सङ्घ संस्था स्ट्रङ नै छ भन्छु र सबैले चाहिँ मिलेर सहकार्य गरेर काम गर्नुपर्छ, हातमा हात मिलेर काम गर्नुपर्दछ भन्ने मलाई लाग्दछ।
धन्यवाद सन्तोषजी। अब हामी अमिताजीलाई अगाडि आउन आग्रह गर्छौँ। भदैनी लिएर आउनुभयो होइन, अब जाँदाखेरि त गाडीमा पनि तपाईँ सबिनासँग कुरा हुँदा रुँदै रुँदै पनि जानुभएको थियो।
हजुर।
अब अहिले चाहिँ कतिको खुसी हुनुहुन्छ त?
उहाँहरू?
अहिले खुसी छु, एकदम खुसी छु। आज एक वर्षपछि बहिनीलाई लिएर आएको छु।
हजुर।
आज 3 दिनको दिन, 3 दिनको यति लामो यात्रा गएर लिएर आएको छु। अब सबिनाले नै हेरी ल्याएर आइछौ भने नानीलाई घर ल्याइ पुर्याएँ राम्रो चालसँग। नानी खुसी छ, दाइ दिदीलाई देखेर झनै खुसी भएछ। अब टेन्सन नलिऊ, त्यही भन्नु चाहन्छु। राम्रो चालसँग बस।
जब तपाईँले त्यहाँ प्रहरी चौकीमा चाहिँ होइन भदैनीलाई प्रसन्नलाई पहिलोचोटि भेट्नुभयो, देख्नुभयो, कस्तो लाग्यो तपाईँलाई?
ए त्यति बेला कस्तो लाग्यो अब एक वर्षमा देखेको।
एक वर्षपछि भेट्नुभयो होइन, देख्नुभयो, के फरक पाउनुभयो?
हजुर हजुर। फरक त अब भदैनी त त्यस्तै छ, मोटो दुब्लो त्यस्तो केही छैन, राम्रै चालसँग राखेको रहेछ बुहारीले। अब छोरी हो, उसको नि माया छ राम्रो, जस्तो यहाँबाट लिएर गएको थियो उस्तै थियो, त्यही हो। अलि अर्को भएर रहेछ, बढेछ, अरू केही त्यही हो सर।
अनि बाटोमा आउँदाखेरि आमालाई अलि धेरै सम्झ्यो उसले, मम्मी होइन?
अलिकति त 1-2 घन्टा सम्झिरह्यो, मम्मी जाम मम्मी जाम भन्यो।
सम्हाल्न कतिको गाह्रो हो तपाईँलाई?
गाह्रै भएको थियो। अब मम्मी जाम भनेपछि मलाई नि मम्मीसँग छुट्याएर ल्याउने बेलामा नि गाह्रै भएको थियो। भयो भने अहिले त सम्हालिया, अब बच्चाको मन हो, सम्हाल्छु।
पौडी मार्दै आयो नि त,
गिदाउँदै आयो सरसँग, छपरी मार्दै नाच्दै आयो, खुसी नै भयो 1-2 घन्टाको पछि।
अब भाइसँग कुरा पनि भयो होला तपाईँको होइन, भाइ विदेशमा हुनुहुन्छ, अब छोरीको पालन पोषणलाई चाहिँ कसरी अगाडि बढाउनुहुन्छ प्राथमिकता दिएर?
हजुर। अब भदैनीलाई मैले राख्छु, अब मैले गर्छु।
हजुर।
अब भाइले नि अब यस्तो यस्तो भयो भनेर भाइलाई भन्नु पर्ला। अब पढाइ खर्च यताउता, अब पालन पोषण त म आफै गरिहाल्छु।
ए अनि तपाईँले सुरुमा युट्युबमा दिनुपर्छ, युट्युबमा दिएपछि चाहिँ भेटिन्छ भनेर तपाईँले फोन गरेर बोलाउनु भयो होइन, त्यो बेलाको क्षण र यो भोलिपल्टै जुन तपाईँको अन्तर्वार्ता आएकै भोलिपल्ट चाहिँ हामी उद्धार गर्न गयौँ अथवा फिर्ता लिन गयौँ होइन, यति चाँडै हुन्छ भन्ने तपाईँले आशा गर्नुभएको थियो?
हजुर हजुर हजुर। यति चाँडै हुन्छ भन्ने त आशा गरेको थिइनँ। अब यति चाँडो हुन्न होला भनेको थिएँ। मेरो त अब इन्टरभ्यू भएको 24 घन्टाभित्रैमा भयो।
हजुर।
त्यसमा धेरै खुसी। अब लाग्छ आमा बाबा नि उहाँ हुनुहुन्छ नि, कहिले हुन्छ भन्नुभएको थियो। अब लाग्छ 1-1.5 महिना पर्खिनु, 1-1.5 महिनापछि हुन्छ भनेको थिएँ। आमा बालाई नि अब 24 घन्टाभित्रैमा भयो भने राम्रो भयो जे होस्, छिटो अब मिडियामा दिएर छिटो छिटो भेटाउँछु भन्ने आश थियो, जस्तो आश लिएको उस्तै भयो।
जाँदा त तपाईँको जुन छोडेर गयो अर्कोसँग बिहे गरेर बुहारीसँग फोनमा कुरा गर्दाखेरि त रुनुभएको थियो, भेट्दाखेरि चाहिँ?
अब पहिला त भेट्दा नि रुन त आएको थियो, भयो नि अब कति रुनी, अब छोडेर गइभ्यायो, अब गएकोलाई सम्झेर नरुनी भनेर नरुवाएको।
ए ल हस् हस्, तपाईँलाई पनि धन्यवाद।
मन धानिने भयो।
अब हामीसँगै सुर्खेतसम्म पुगेर आउनुभएको अर्को दाई हुनुहुन्छ, तपाईँलाई अगाडि आउनु म अलिकति थोरै आग्रह गर्न चाहन्छु।
अङ्कल।
भन्नु सर।
अब तपाईँ चाहिँ सबिनाको काका अङ्कल हुनुहुन्छ होइन, अनि कस्तो लागिरहेछ अहिले?
हजुर, मलाई यो वर्ष दिनसम्म हाम्रो नातिनी हराएको भएको हुनाले हाम्रो सन्तोष सरलाई किनभने हायर गरेको भएको हुनाले अनि युट्युबमा
ल तिम्रो पियानो भित्र छ, ल यति खुसी भएछ छोरी घर आएको। ल
अलि लाउड बोलिदिनुहोस्।
सुन्ने थियो है, युट्युबमा चाहिँ सुन्ने हो कि उहाँ सन्तोष सरलाई चाहिँ खबर गऱ्यो भने छिटो पाइन्छ भनेको हुनाले अनि त्यहाँबाट हामीले सन्तोष सरलाई चाहिँ युट्युबमा हाल्न लगायौँ, बोल्न लगायौँ होइन।
अब ल सरसँग बोल, अङ्कल भन, मेरो खेलाउन दिदीले राखिदिनु भएको भन।
हजुर
अनि त्यहाँबाट हाम्रै घरमा चाहिँ रेकर्ड पनि गरियो, रेकर्ड गरिएर अनि त्यहाँबाट 2 दिनमै उहाँले चाहिँ कि हामीलाई खबर दिनुभयो कि तपाईँको चाहिँ हराएको मान्छे भेट भयो भनेर।
हजुर, हामी माफी पनि चाहन्छौँ, तपाईँको जुन अन्तर्वार्ता हामीले लिएका थियौँ त्यो हामीभन्दा अगाडि नै भेटेपछि तपाईँको अन्तर्वार्ता हामीले युट्युबमा हाल्न।
हजुर हो, भनेपछि अहिलेलाई चाहिँ मलाई चाहिँ त्यही हो, नातिनी भेट भयो, यसैमा चाहिँ खुसी छ।
हजुर।
म हाम्रो सन्तोष सरलाई चाहिँ मैले चाहिँ के हो भने के भन्न चाहन्छु भने मरिमरि धन्यवाद दिन चाहन्छु। हेर्नुहोस्, हराएको मान्छे वर्ष दिनमा भेट हुँदाखेरि मैले त के कस्तो मानेको थिएँ भने मैले आश मारिसकेको थिएँ कि मैले है, मरेको बाँचेको अथवा केही अब वर्ष दिनसम्म नभेटाएपछि त आश मारेको जस्तै हुन्छ कि सर।
हजुर। हो हो।
तर मैले चाहिँ अहिले भेटेको भएको हुनाले म यति खुसी छु, यति खुसी छु कि हेर्नुहोस्, मैले हेर्नुहोस् तपाईँको के हो भने माइती नेपालमा पनि ऊ केस हालेको थिएँ अथवा चाहिँ प्रहरी चौकीमा पनि केस हालेको थिएँ, हुन्छ कि भनेको भएन।
हजुर।
हेर्नुहोस्, 6 महिना तक मैले हेरेँ, देखेँ है, सोधेँ बुझेँ, त्यहाँ पनि मैले के हो भने आश मारिसकेको थिएँ, यस्तै रहेछ, अब नभेटिने उहाँहरूले पनि खासै हाम्रो चाहिँ यो बालबच्चाको लागि उहाँले सहयोग गरिदिनु भएन भनेर मैले आश मारिसकेको थिएँ र हाम्रो सन्ताेष सरले चाहिँ खोजिदिनु भयो, निकालिदिनु भयो। तर उहाँलाई चाहिँ एकदम मैले चाहिँ किनभने आत्माभित्रैबाट एकदम मोरी मोरी होइन कि लाखौँ करोडौँ धन्यवाद दिन चाहन्छु सर, मैले करोडौँ करोडौँ धन्यवाद
करोडौँ
ल ताली
जोड्यो
दिन चाहन्छु उहाँलाई।
बजाइदिनु।
भने कति किलो जति होला त?
हाम्रो त भगवानै हो नि त उहाँ,
हस्, thank you.
अनि
भगवान्भन्दा माथिको।
अहिले हामी छुट्टिन्छौँ
त्यही हो।
अनि अन्तमा म तपाईँलाई सोध्न चाहन्छु, अब जस्तै
है, एकदमै टाइट छ
भन्नुहोस् सर।
अब तपाईँको अब छोरी भनौँ होइन, अरूसँग बिहे गरेर जानुभएको छ, अब तपाईँको सम्बन्ध उहाँसँग कतिको राम्रो रहन्छ?
हजुर हजुर, मैले भन्न के चाहन्छु भने सबिनालाई पनि
यो विषयमा अहिले होइन, सुन्नु, यो विषयमा अहिले तपाईँ तत्काल नबोल्नु, यो विषयमा नबोल्नु तपाईँ, नबोल्नु है, यो विषयमा तत्काल नबोलिहाल्नु, किनभने अब उहाँको छोरी हो होइन, अहिले तत्काल उहाँको धारणा अहिले चाहिँ यो विषयमा नबोलौँ।
हजुर हो ओहो ल त मेरो उहाँ फेरि अलिकति मुस्किल पर्न जान्छ।
अहिले हामी छुट्टिन्छौँ म्याडम है त।
हस्।
हस्, अहिले एकदम टाइट सेड्युल छ, पछि आउला है त। ल।